जुविन गार्गको जुन विदेशमा हत्या भएको थियो, पोस्टमर्टममा त्यो हत्या गरेको कारण हत्या गरेको रहेछ रु यी पाँचजनाले। अनि गोली हानाहान भइरहेछ होइन, पाँचजनाभन्दा बढीको गोली लगाइसकेको छ र दुई तिनजनाको भन्दा धेरैजनाको हत्या भइसकेको छ अहिलेसम्म पुलिसको गोली चलाएर। अनि पुलिसले नसकेको कारणले गर्दाखेरि आर्मीले उयो गरिरहेको छ, कर्फ्यू लागिसकेको छ निकासीभरिमा होइन।
यहाँ हेर्न सक्नुहुन्छ पुलिसले पनि धोबी कुटिछ, खेद्दै खेद्दै कुट्दैछन् यहाँ छ र पुलिसको गाडी पनि आगो लगाइसकेका छन् आन्दोलन गर्ने।
भइसकेको म अर्जुन भट्टराई होइन, तपाईँहरूको माझबाट मैले दुःखद खबर लिएर आएको छु। जुन आसामको बक्सा जिल्लाको निकासी भन्ने ठाउँमा चाहिँ दुःखद घटना घटिरहेछ नि त। दुःखद घटना के हो भन्दाखेरि जुविन गार्गको जुन विदेशमा हत्या भएको थियो, पानीमा डुबेर मरेको भनेर भन्ने थियो, तर पोस्टमर्टममा त्यो हत्या गरेको कारण हत्या गरेको रहेछ रु यी पाँचजनाले। अनि उयो पाँचजना गटी हाइकोर्टले चाहिँ असमको उच्च अदालतले चाहिँ सजायको लागि असम यो निकासीको जेलमा जुन नयाँ भयो जस्ती बनिएको लगभग 6 महिना जति भएको छ यो जेलमा ती ल्याउनलाई सजाय दिनलाई ती पाँचजनालाई यहाँ निकासीको जेलमा पठाएको रहेछ। अनि यो निकासीको जुन जेलमा पठाएको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ पुरै आन्दोलन गोली हानाहान भइरहेछ होइन। पाँचजनाभन्दा बढीको गोली लगाइसकेको छ र दुई तिनजनाको भन्दा धेरैजनाको हत्या भइसकेको छ अहिलेसम्म पुलिसको गोली चलाएर। अनि पुलिसले नसकेको कारणले गर्दाखेरि आर्मीले उयो गरिरहेको छ, कर्फ्यू लागिसकेको छ निकासीभरिमा होइन। यो जुन जेल वरिपरि चाहिँ कर्फ्यू लागू भइसकेको छ अहिले।
यहाँ हेर्न सक्नुहुन्छ आन्दोलन यति खतरा भइरहेछ नि, मान्छे थोरै भेला भइसक्नु भएको छैन अहिलेसम्म यहाँ हेर्न सक्नुहुन्छ होइन। मान्छे लगभग एउटा जो चाहिँ आसामको यो आसामिसहरूको बोडोहरूको चाहिँ भगवान् हो रे, जुविन गार्ग भनेको चाहिँ भगवान् हो, जिउँदो भगवान् हो होइन। उसलाई चाहिँ भगवान् जस्तै मान्छ नि, तपाईँहरूले अस्ति पनि देखिहाल्नु भयो होला होइन। उसको मलामीमा कति भिड भएको थियो, कति जाम भएको थियो। उसको लागि त ज्यान दिन, मर्न पनि र मार्न पनि पछि हट्दैनन् भने यो बोडोहरू भनेको त्यस्तो हुन्छ रे, आसामिसहरू भने त्यस्तो हुन्छ अरे, जो चाहिँ मर्न र मार्नलाई पनि पछि सर्दैनन् होइन। र मुस्लिम पनि त्यत्तिकै भइरहेछ होइन। यहाँ पुलिस थानाले पुलिसले पनि कन्ट्रोल गर्न सकेको छैन त्यही त्यति भिड छ जनसङ्ख्या हेर्न सक्नुहुन्छ। आम्मामा, लगभग 2-3 लाखभन्दा बढी भेला भइसकेका छन्। वल्लो छेउदेखि पल्लो छेउसम्म मान्छे थोरै भेला भइसकेका छन्। यो जेल हो होइन, यो नयाँ बनिएको जेल हो नि त, आसाम यो निकासीको नयाँ जेल हो। तर यो जेलमा पनि तोडफोड स्टार्ट भइसकेको छ, ढुङ्गा हानाहान भइसकेको छ अहिले होइन। मान्छे आउने मान्छे आएको आइछन्। यो गेटमा पुलिस चाहिँ कम्ती छ, पुलिसले पनि कन्ट्रोल गर्न सकेको छैन, त्यति धेरै मान्छेहरू आएका छन्। गटीबाट त्यति नै आइरहेछन्, यताउति बोडोहरू मुस्लिमहरू, मुस्लिम टोलबाट मुस्लिमहरू त्यति नै आइरहेछन् आन्दोलनको लागि होइन। यहाँ हेर्न सक्नुहुन्छ आम्मामा, जुविन गार्ग भनेको चाहिँ यिनीहरूको लागि भगवान् हो होइन। यहाँ हेर्न सक्नुहुन्छ पुलिसले पनि धोबी कुटिछ, खेद्दै खेद्दै कुट्दैछन् यहाँनिर। पुलिसले कन्ट्रोल गर्न नसकेको कारणले गर्दा यो गोली पनि हानाहान भइसकेको छ र पुलिसको गाडी पनि आगो लगाइसकेका छन् आन्दोलन गर्ने।